नायक भुवन केसीले निर्माण गर्ने भनिएको चलचित्र माइतीघर २ का निर्देशक सुवोध चोपडाको निधन भएको छ। उनको निधन मुम्बईमा कोरोनाको कारण भएको हो। उनको निधनबारे स्वयं निर्माता भुवन केसीले नै सामाजिक सञ्जालमा लेखेर जानकारी गराएका छन्। उनी लेख्छन्, उहाँलाई कोभिड भएको रहेछ, तर कोरोनाको रिपोर्ट केही दिन अगाडि मात्र नेगेटिभ पनि आएको थियो। यद्यपि उनको निधनको खबर आयो। सुवोध चोपडाको निधनप्रति नायक अनमोल केसीले पनि दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू स्तब्ध भएको बताएका छन्। अनमोलले माइतीघर २ लाई उत्कृष्ट बनाउने सुबोधको सपना बी सुपर काजोल फिल्म्सले पूरा गर्ने जनाएका छन्। सुवोध चलचित्र माइतीघर २ बनाउनका लागि केही महिनादेखि तयार थिए। अब यो चलचित्र बन्छ कि बन्दैन भन्ने प्रश्नमा निर्माता भुवन केसीले उनी भन्छन्, सुबोधजीले जुन सपना बोकेर यसको कामलाई अगाडि बढाउनु भएको थियो त्यो हामी पूरा गर्छौं। हामी यो चलचित्रलाई राम्रो बनाउने कोसिस गर्नेछौं। भुवन केसीले अब चलचित्र पारसको छायाङ्कन पहिले गर्ने संकेत गरे। उनले भने, हामी वैशाखको दोस्रो साताबाट नै चलचित्र माइतीघर २ को छायाङ्कन सुरु गर्ने तयारीमा थियौं, तर कोरोनाका कारण चलचित्रको काम सुरु हुन सकेन। अब कोरोना महामारी सकिएपछि अथवा अवस्था सामान्य भएपछि पारसको काम नै अगाडि बढ्छ। सन् 1997 देखि नै चलचित्रमा सक्रिय रहेका सुवोध स्क्रिप्ट राइटर पनि हुन्। उनले मर्डर, रोग, तुमसा नाइदेखा लगायतका चलचित्रको स्क्रिप्ट लेखेका थिए। उनले विक्रम सम्वत 2023 सालमा निर्माण भएको चलचित्र माइतीघरको कथालाई अगाडि बढाउँदै माइतीघर २ बनाउने तयारी थालेका थिए। यद्यपि उनको यो सपना पूरा हुन सकेन। निर्देशक सँगसँगै राइटर समेत रहेका सुवोध चोपडाप्रति हार्दिक श्रद्धाञ्जली। नायक भुवन केसीले निर्माण गर्ने भनिएको चलचित्र माइतीघर २ का निर्देशक सुवोध चोपडाको निधन भएको छ। उनको निधन मुम्बईमा कोरोनाको कारण भएको हो। उनको निधनबारे स्वयं निर्माता भुवन केसीले नै सामाजिक सञ्जालमा लेखेर जानकारी गराएका छन्। उनी लेख्छन्, उहाँलाई कोभिड भएको रहेछ, तर कोरोनाको रिपोर्ट केही दिन अगाडि मात्र नेगेटिभ पनि आएको थियो। यद्यपि उनको निधनको खबर आयो। सुवोध चोपडाको निधनप्रति नायक अनमोल केसीले पनि दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू स्तब्ध भएको बताएका छन्। अनमोलले माइतीघर २ लाई उत्कृष्ट बनाउने सुबोधको सपना बी सुपर काजोल फिल्म्सले पूरा गर्ने जनाएका छन्। सुवोध चलचित्र माइतीघर २ बनाउनका लागि केही महिनादेखि तयार थिए। अब यो चलचित्र बन्छ कि बन्दैन भन्ने प्रश्नमा निर्माता भुवन केसीले उनी भन्छन्, सुबोधजीले जुन सपना बोकेर यसको कामलाई अगाडि बढाउनु भएको थियो त्यो हामी पूरा गर्छौं। हामी यो चलचित्रलाई राम्रो बनाउने कोसिस गर्नेछौं। भुवन केसीले अब चलचित्र पारसको छायाङ्कन पहिले गर्ने संकेत गरे। उनले भने, हामी वैशाखको दोस्रो साताबाट नै चलचित्र माइतीघर २ को छायाङ्कन सुरु गर्ने तयारीमा थियौं, तर कोरोनाका कारण चलचित्रको काम सुरु हुन सकेन। अब कोरोना महामारी सकिएपछि अथवा अवस्था सामान्य भएपछि पारसको काम नै अगाडि बढ्छ। सन् 1997 देखि नै चलचित्रमा सक्रिय रहेका सुवोध स्क्रिप्ट राइटर पनि हुन्। उनले मर्डर, रोग, तुमसा नाइदेखा लगायतका चलचित्रको स्क्रिप्ट लेखेका थिए। उनले विक्रम सम्वत 2023 सालमा निर्माण भएको चलचित्र माइतीघरको कथालाई अगाडि बढाउँदै माइतीघर २ बनाउने तयारी थालेका थिए। यद्यपि उनको यो सपना पूरा हुन सकेन। निर्देशक सँगसँगै राइटर समेत रहेका सुवोध चोपडाप्रति हार्दिक श्रद्धाञ्जली।